Hello, this is me Pooja Sharma.
म पल।
Well, आज हामी छौँ हाम्रो जुन चाहिँ भन्छु आजको गीतको जुन चाहिँ कसरी गऱ्यौँ हामीले हुन्छ नि अब अप्पर मुस्ताङ अनि हाम्रो फर्स्ट टाइम होइन।
भन्छु आज,
यसको लिरिक्स जुन छ त्यो चाहिँ यो सिनेमाको कथा पनि म आफैले लेखेको थिएँ र यसको स्क्रिन प्ले र डाइलेक्ट्समा पनि म आफै नै थिएँ। त्यस कारणले गर्दाखेरि कुन ठाउँमा कस्तो सङ्ग्स हुनुपर्छ र त्यो सङ्ग्सले कसरी स्टोरी टेलिङ गर्नुपर्छ अथवा एउटा रोमान्टिक सङमा कतिसम्मको त्यो क्यारेक्टरले रोमान्स गर्न सक्छ भन्ने किसिमको एउटा त्यो फिलिङ्स थियो। त्यो त्यहाँ त्यो फिलिङ्स मनभित्र थियो तर त्यो बाहिर आइसकेको थिएन।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
सबैभन्दा पहिला चाहिँ डाइरेक्टर साहबलाई धन्यवाद दिनुपर्छ हामीले, होइन? किनभने हामीले सोचेको कामलाई उहाँले त्यहाँसम्म पुऱ्याइदिनु भयो, अहिलेसम्म कसैले पनि पुऱ्याउनु भएको छैन।
अहिलेसम्म नपुऱ्याएको काम चाहिँ डाइरेक्टर साहबले पनि अब अलिकति सपोर्ट गरेपछि बल्ल हामी त्यहाँसम्म जान सक्यौँ होइन।
त्यही त,
त्यहाँसम्म जाने कुरो चाहिँ पहिलो कुरो निकाल्ने चाहिँ हाम्रो सञ्जयजी नै हुनुहुन्छ होइन। उहाँलाई
मलाई साथ दिने चाहिँ फेरि उहाँ नै हुनुहुन्छ फेरि।
अप्पर मुस्ताङ जानु भनेको सामान्य कुरा थिएन। साँच्ची नै भन्दाखेरि त्यत्रो ठुलो युनिट होइन, त्यति धेरै इक्विपमेन्ट लिएर जानु सानो कुरा थिएन। किन भन्दाखेरि त्यो निकै नै टाढा पनि थियो र त्यहाँको बाटोहरू जुन किसिमको अप्ठ्यारो थियो, त्यो कारणले गर्दाखेरि जानु त समस्या थियो, त्यो हामीलाई थाहा थियो। तर पनि त्यो समस्यासित जुझ्दै जाने हामीले जब निर्णय गऱ्यौँ, जान्छौँ भनेर डिसिजन गऱ्यौँ, त्यसपछि अब जस्तोसुकै अवरोध आए पनि जानु नै थियो हामीलाई।
कागबेनीपछि हामी भोलि बिहानै लोमाङथाङको लागि हामी रवाना भयौँ।
तर त्यो जस्तो लाइफमा कहिले पनि नबिर्सिने क्षण नै त्यही हो। I think तपाईँले देख्नु पनि हुन्छ हामीलाई हुन्छ नि धेरै धेरै ठाउँमा अब्सट्याकल्सहरू आयो, धेरै गाह्रो पनि भयो हुन्छ नि, गाडीले कति ठाउँमा हुन्छ नि लान नसक्ने त्यो अवस्था पनि थियो, ठेल्नु पऱ्यो होइन।
ठेल्नु पर्यो।
त्यति बेला चाहिँ पलहरू थिएन, म मात्रै थिएँ, मेरो टिमहरू थियो होइन, हाम्रो कवि सरहरू हुनुहुन्थ्यो होइन। त्यो चिज सम्झिँदाखेरि चाहिँ एकदमै हुन्छ नि अब आँगै जिरिङ्ग हुन्छ। अनि जस्तो भए पनि त्यहाँसम्म फाइनली हामी पुग्यौँ।
त्यो नाइट सकेपछि बिहान जब मर्निङ भयो, आँखा खोल्ने बित्तिकै हिमाल देख्यो अगाडि। सबभन्दा मेन कुरा होटलकै झ्यालदेखि बाहिर यति ठुलो हिमाल के, आँगनमै छ हिमाल। त्यो देख्दा साँच्चीकै मन यस्तो भएको थियो कि होइन, यति खुसी लागेको थियो कि त्यो ट्राभलकै क्रमको पर्छ त्यो ट्र्याक्टर
उसले चलाएको होइन, हामीले बसेको थियो फेरि। अनि कतिजना धेरैजना चलायो नि, ड्राइभर धेरैजना भयो होइन।
सबै ड्राइभर एकदम म्याक्सिमम् भयो। एकछिन त पूजा पनि ड्राइभर बन्यो, त्यो ह्यान्डल त्यो स्टेरिङ समात्यो होइन।
यो सङको लागि चाहिँ जुन किसिमको जति पनि टेक्निसियन्सहरू हुनुहुन्थ्यो, चाहे त्यो स्पटदेखि होस्, हामीले किचन यतैबाट लिएर गएका थियौँ, किचन स्पट होइन, every lightsman, makeup, hair, dress होइन, साउन्ड होइन, ड्रोन, जोनी जिप, यो सबै जति पनि मान्छेहरूले जुन किसिमको मेहनत गरे, भनौँ न कतिपय ठाउँमा सामान बोकेर हिँड्नुपर्ने अवस्थाहरू थियो, ट्र्याक्टरमा बसेर ट्राभल गर्नुपर्ने अवस्था थियो। हामी एउटा डाँडामा चाहिँ निकै नै मेहनत गरेर सबैले सामानहरू भारी बोकेर गएका थियौँ र त्यही हो, हामी नेपालीहरूले जुन फिल्डमा गएर उत्रिन्छौँ, फिल्डमा गएर मेहनत गर्छौँ, त्यो मेहनत चाहिँ साँच्चीकै उदाहरणीय छ। होला हामीसित त्यति धेरै स्रोत साधनहरू छैन होला, त्यति धेरै फेसिलिटिजहरू छैन होला, तर पनि मेहनतमा चाहिँ हामी कम छैन भन्ने कुरा चाहिँ यो म जस्तो गीत गाउँछुको टिमले जुन देखायो त्यसप्रति चाहिँ म एकदमै खुसी छु।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ।
भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
सुन्छौ भने
भन्छु आज मनका कुरा।
गीतको टाइममा बहुत रमाइलो भयो, कबड्डी पनि खेल्यौँ, रेफ्री पनि बन्यौँ, खतरा खेलाडी उहाँ हो।
कबड्डी खेल्ने हाम्रो सिनमा चाहिँ मेरो घुँडामा घाउ पनि भयो।
हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
कवि सरसँग फर्स्ट टाइम हो काम गर्दा एकदमै रमाइलो भयो। र सञ्जय दाईसँग त मैले पहिला गरेको थिएँ, तर गीतको लागि मात्रै गरेको थिएँ, as a scene whole wise movie नै पुरै गरेको थिएन। जुन चाहिँ दुवैजनासँग हुन्छ नि यति राम्रोसँग काम गर्न पाएँ, खुसी लागेको छ।
सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
सञ्जय दाई कुरा गर्नुपर्दा जुन चाहिँ अहिले सबैजनाको फिडब्याक, क्यामेराको वर्क यस्तो हुन्छ नि, कमेन्टहरू एकदम राम्रो आएको छ। जुन चाहिँ कस्तो राम्रो खिचेको, कस्तो हुन्छ नि त्यो ठाउँमा पुगेर पनि अब सोध्छ नि त मान्छेले कस्तो गाह्रो होला भनेर, तर गाह्रो त अब तपाईँहरूले देखि नै रहनु भएको छ कसरी गरेको थियौँ हामीले भनेर। तर सञ्जय दाईले पनि एकदमै त्यो हुन्छ नि गाह्रो भई भए पनि उहाँले त्यो एउटा त्यो केही चिजमा पनि कम्प्रोमाइज गर्नुभएको छैन। त्यो चिज चाहिँ एकदमै खुसी लाग्यो, जुन चाहिँ अहिले हेर्दाखेरि थाहा फिल गरिहालेँ हामीले पनि।
मेन कुरा कविराज सरको एउटा राम्रो पक्ष के हो भने चाहिँ उहाँ एकदमै आर्टिस्टलाई बुझ्नुहुन्छ कि उहाँले आर्टिस्टको एक्सप्रेसन कस्तो छ उहाँले त्यो बुझेर नै एक्ट गराउनुहुन्छ हामीलाई र त्यही अनुसार फ्रेम लगाउनुहुन्छ। त्यो आर्टिस्टको कुरा सुन्नु नै एकदमै राम्रो गुड पोइन्ट हो कविराज सरको र रिसाउनु न कहिले पनि।
तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा, तिमी भए सबै पुरा हुँदैनन् केही अधुरा।
यो सिनेमामा जुन किसिमको आउटपुट निस्केको छ, यसमा चाहिँ जुन सञ्जय लामा हुनुहुन्छ सिनेमेटोग्राफर, उहाँले जुन किसिमको सिनेमेटोग्राफी गर्नुभएको छ, त्यति बेला त कहिलेकाहीँ चाहिँ हाम्रो आर्टिस्टहरू पनि कहिलेकाहीँ चाहिँ दुःख मान्थे कि त्यो किसिमको हावा चल्थ्यो, त्यहाँ जिप फिट गरिएको हुन्थ्यो एभ्री सर्ट्समा, जिपलाई हावाले डिस्टर्ब गर्थ्यो, आर्टिस्टहरूले टेक दिएको दै दिएको दै, कहिलेकाहीँ जिपको प्रब्लम, कहिले आर्टिस्टको प्रब्लम भएर त्यो धेरै टेकहरू हुन्थ्यो, मान्छेहरू त्यति बेला इरिटेसन हुनु, इरिटेट हुनु स्वाभाविक पनि हो। तर जुन किसिमको सञ्जयले जुन किसिमको सिनेमेटोग्राफी गरेको छ, त्यो लोकेसन्सलाई क्याप्चर गरेको छ, कविराजले जुन आफ्नो कन्सेप्टलाई चाहिँ भिजुअली उतारेको छ र आर्टिस्टहरूसित सिनेमेटोग्राफीसित उसको कोअर्डिनेसन त्यत्तिकै राम्रो छ र कविको कोरियोग्राफी मैले उसित फर्स्ट टाइम काम गरेको र साह्रै नै मन पऱ्यो उसको काम गर्ने स्टाइल, जति बेला पनि हाँसेर काम गरेर आउँछ। यो एउटा सङ कम्प्लिट राम्रो हुनुमा चाहिँ यसको सिनेमाटोग्राफी, यसको कोरियोग्राफी, यसको एक्टरहरूको पर्फर्मेन्स, कस्ट्युम डिजाइनरको कस्ट्युम त छँदैछ, त्यसको बावजुद पनि के हो त भन्दा यसलाई हाम्रो म्युजिक डाइरेक्टर अर्जुन पोखरेलले यति राम्रो सङ्गीत बनाइदिनु भएको छ, जुन चिजले चाहिँ हामीलाई त्यहाँसम्म लगेको, जुन सङ्गीत जुन गीतले चाहिँ हामीलाई चाहिँ यो गीत चाहिँ यसरी खिचिनुपर्छ भनेर त्यो गीत आफैले हामीलाई भनेको थियो। त्यो गीत बनाउने अर्जुन पोखरेललाई पनि धेरै धेरै धन्यवाद, उहाँले यति धेरै मेहनत गर्नुभएको छ। र एज अ होल टिमको काम भनेको यही रहेछ खास, वास्तवमा सबै कुराहरू सिङ्क भयो भनेदेखि एउटा राम्रो प्रडक्ट निस्किँदो रहेछ। त्यो भन्छु आज मनका कुरा सुन्छौ भने तिमी भन्ने गीतले चाहिँ त्यो प्रष्ट पारेको छ। त्यो चाहिँ सबैजनाको मेहनतको ठ्याक्कै कम्बिनेसन हो। एज अ प्रड्युसर कुरा गर्नुपर्दाखेरि जसमा अब प्रड्युसरको कुरा हुने बित्तिकै खर्चको कुराहरू आउँछ र त्यहाँ जाने भन्ने बित्तिकै त्यहाँ ठुलो खर्च लाग्छ भन्ने कुरा त माइन्ड मेकअप थियो र जुन किसिमको आफ्नो कोरियोग्राफर कविराजजी हुनुहुन्छ, उहाँले जुन किसिमको त्यहाँ प्रप्सहरू प्रपर्टीहरू मगाउनु भएको थियो, सायद त्यो सङमा पनि देखिन्छ। डुङ्गा जुन कुरा त्यहाँ पाउने सम्भावनै थिएन, हामीले पोखरादेखि लिएर गएका थियौँ र त्यो पोखरादेखि एउटा फुल ट्रकमा हालेर त्यहाँसम्म डुङ्गा लानु भनेको त्यो जोक पनि थिएन त्यो एउटा। तर उहाँको दिमागमा थियो कि यो डुङ्गा भयो भनेदेखि चाहिँ मेरो कोरियोग्राफी यस्तो हुन्छ भन्ने किसिमको जुन इमेजिनेसन गर्नुभएको थियो, त्यो कुराको लागि मैले फुलफिल गर्नु जरुरी थियो र त्यो गऱ्यौँ, हामीले लग्यौँ।
मेरो हुन्छौ भने तिमी ती हातले परेली छुन्छौ भने तिमी,
हो आफ्नै सम्झी परेली छुन्छौ भने तिमी,
छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
असार 30 गते अल नेपाल रिलिज हुँदैछ। म यस्तो गीत गाउँछु, त्यो मुभीलाई गएर हेरिदिनुहोस् नजिकको पाएक पनि हलमा। राम्रो छ भने फेरि दोहोऱ्याएर हेरिदिनुहोस्, साथीभाइलाई गएर भनिदिनुहोस्। अनि यदि कस्तो लाग्छ भने हामीलाई भन्नुहोस्, कमेन्ट गरिदिनुहोस्, हामी भावी दिनहरूमा सुधार्ने ट्राई गर्छौँ, होइन?
के नराम्रो लाग्यो भने हामीलाई भन्नुहोस्।
Thank you so much.